सम्पूर्णमा नमस्कार। आज हामी रूपन्देही जिल्लाको भैरवामा छौँ। यो जुन जिल्ला कारागार कार्यालय सिद्धार्थनगर रूपन्देहीमा हामी रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने, स्पेसली हामी रवि दाई नै भन्ने गर्छौँ, उहाँलाई हामी भेटघाट गरेर भर्खर आएका छौँ। उहाँ जस्तो स्टार्टिङ डेमा मैले देखेका थिएँ, उहाँ त्यत्तिकै एकदमै हँसिलो फेस, निर्धक्क भएर त्यो किसिमको उहाँले चाहिँ एउटा हामीलाई चाहिँ ऊर्जा दिनुभएको छ। उहाँ कहीँ पनि अझै पनि डगमगाउनु भएको छैन। एकदमै राम्रो उहाँले एउटा उदाहरण दिनुभएको छ एउटा कुरा चाहिँ। सो त्यो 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 जुन ऊर्जा उहाँले दिनुभएको छ यहाँनिर, जुन त्यो ऊर्जा उहाँले दिनुभएको छ त्यो साँच्चैकै एउटा प्रत्येक आम जनतालाई छुट्टै छुट्टै खालको एउटा ऊर्जा मिल्ने खालको उहाँले चाहिँ हामीलाई सन्देश दिनुभएको छ। उहाँले कहीँ पनि केही पनि त्यस्तो खालको केही गलत भएको छैन। यो एक प्रकारको राजनीतिक प्रतिशोध हो र यो छिट्टै यसको चाहिँ सल्युसन हुन्छ भन्ने खबर पनि दिनुभएको छ। जति पनि शुभेच्छुक घन्टी मित्रहरू उहाँहरूलाई पनि उहाँले एउटा के सन्देश दिनुभएको छ भने तपाईँहरू आफ्नो जुन त्यो सङ्गठन निर्माण अभियान छ त्यसलाई कायम राख्दै गर्नुहोला। 84मा पक्कै पनि घन्टी बज्छ, सबैलाई यो एउटा खबर पुर्याइदिनु होला भनेर भर्खरै मात्र हाम्रो भेटघाट भएको थियो। हामी 5-7 जना साथीहरू गएका थियौँ, भेटेर आयौँ। उहाँ सहकुशल हुनुहुन्छ, एकदमै निर्धक्क हुनुहुन्छ, एकदमै तपाईँको चाहिँ उहाँको फेसमा कुनै पनि त्यस्ता खालका निराशता देखिएको छैन। उहाँ एकदमै ढुक्क हुनुहुन्छ कि म निर्दोष छु भन्ने उहाँले त्यो साबित गर्नको लागि केही दिन सायद यो सरकारले राख्ला, तर कुनेर प्रत्येक पक्कै पनि धेरै समयसम्म राख्न सक्दैन भन्ने कुरा पनि आइसकेको थियो। र अब हामी यो यहाँबाट पोखरातर्फ लाग्नेछौँ भन्दै सम्पूर्णलाई घन्टी मित्रलाई म आग्रह गर्न चाहन्छु, आफआफ्नो ठाउँबाट हामी सङ्गठन निर्माणका लागि अगाडि बढौँ। साथी हो, सङ्गठन बनाउनु पर्छ, बिना सङ्गठनको हामी फेलियर भइरहेका छौँ, पटक पटक यो देखिरहेको छ। सो म सबैजनालाई आग्रह गर्न चाहन्छु, सबैजना सदस्यता बनाउनलाई र सङ्गठन बनाउनलाई अगाडि बढौँ भन्दै अहिलेलाई यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यति बेला रवि लामिछाने एउटा तपाईँलाई दिएको ट्याग हेर्ने हो नि देवर पूर्ण त फेरि हिरासत अथवा हिरासत होइन कारागार चलान हुनुभएको छ।
हजुर, भइसक्नुभयो। हजुर,
समग्रमा उहाँ कारागार गइसकेपछि तपाईँहरूको लागि चाहिँ कतिको असर परेको छ?
हामीलाई भन्दा नि देशलाई असर पर्यो, किनभने काम गर्न भनेर आएको युवा हो। अमेरिका जस्तो ठाउँबाट ग्रिन कार्ड त्यागेर नेपाल र नेपालीको लागि भनेर त्याग गर्न आउनुभएको र नेपालीलाई सुख समृद्धि र यहाँ रोजगारको व्यवस्था हाम्रो नेपालीका छोराछोरी विदेशमा गएर गुलाम बन्न नपरोस् विदेशीको भनेर आउनुभएको व्यक्ति कारागार जाँदा त साह्रै दुःख त लागिहाल्यो नि।
तर त्यो सँगसँगै अनेकौँ प्रश्न उठे। रवि लामिछानेलाई एकदमै पुरानो कोठामा राखियो, एक्लै राखियो भनिएका छन्, त्यसमा अनेकौँ प्रश्न पनि छन्।
हजुर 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 हजुर।
त्यो प्रश्न गर्न उचित हो कि होइन? अर्थात्
अब कैदी नै भनेर ट्याग लागेर जेलै चलान गरिसकेपछि पुरानो कोठा नयाँ कोठा भन्ने भएन, उहाँलाई कारबाही के हो? सबभन्दा पहिला सहकारी पीडितले पैसा पाउनु पर्यो। रविलाई 10 वर्ष जेल हालेर नि कुनै फरक पर्दैन। नेपाली जनताको पैसा ठग्ने अधिकार कसैलाई छैन। यदि प्रमाणित भएर रविले नै खाएको प्रमाणित भयो भने त उसले पनि जेल बस्नै पर्छ। नयाँ घर बस्न त ससुराली हो र, त्यो त बस्नु पर्यो नि। तर गल्ती नै नगरिकन सजायको भागीदार हुनु चाहिँ गलत हो भन्ने मात्रै आवाज हो।
तर मनगणन्ते एउटा व्याख्या पनि छ र रवि लामिछाने आफै ठुलो फ्यान भएको मान्छे, उहाँहरूको फ्यानले चाहिँ त्यस्तोमा राख्नु अलिकति असुरक्षित हो, त्यो पनि एक्लै।
त्यो त राज्यले जिम्मेवारी लिनुपर्छ, किनभने कारागारमा बसेपछि भने राज्यको जिम्मेवारी हो। रविजीलाई केही भयो भने यसको सत्य तथ्य र यसको पुरा जिम्मेवारी राज्यले लिनुपर्छ, किनभने कारागार भने नेपाली जनताले बनाएको कारागार होइन, त्यो राज्यको कारागार हो। यो कुरा सबै राज्यले चाहिँ त्यस्तो हुन चाहिँ नदेला सायद।
रवि लामिछाने जेल चलान हुन बित्तिकै अर्को समाचार बेसरी फैलियो, त्यो भनेको रासपा फुट्छ भन्ने छ नि।
हजुर, रासोपा फुटाएर कसैले फुट्नेवाला पनि छैन र फुट्दा पनि फुट्दैन। किन एउटा सभापति नहुँदैमा, एउटा बाउ मर्दैमा छोराहरू बिबिन्डेर हिँड्छन् र त्यो गलत हो। त्यही छोराको नेतृत्वमा नि त्यो पार्टी झन् मजबुत भएर हामी मिलेर बस्नुपर्छ भनेर मिलेर बस्छ। यो सबै अफवाह फैलाएको र रासोपालाई टुक्र्याएर यसलाई पतन गर्न खोजिएको हो।
तर रासपा आफै पनि त डराएको छ। रवि लामिछानेले भित्र जाँदै गर्दा सके बढाउनु नत्र नघटाउनु भन्नुको सन्देशको कारण चाहिँ के हो?
सके बढाउनु भने त अब आफू नै नभएपछि यो जान्छ कि जाँदैन भन्ने उहाँलाई डाउट लाग्यो पनि होला। नघटाउनु भने त सदस्यहरू घट्दैनन् है, तपाईँहरूले अलिकति जोड दिनुहोस् भनेर उहाँहरूलाई सन्देश दिएको। र अर्को कुरा, जुन घरमा बाउ नभएपछि जति बाउले दायित्व निर्वाह गर्छ त्यति छोराछोरी आला काँचा नै हुन्छन्। त्यसैले गर्दा उहाँले सन्देश र जब्बर हुन सिकाए, मेरो नेतृत्व लिन सिकाए भनेर उहाँले सन्देश दिएको हो।
भोलि कार्यक्रम बृहत छ भन्दै गर्दा बेलुका नै पक्राउ पर्नुको कारण?
यो त सरकार डराएको नि, भोलि हाम्रो भण्डाफोर हुन्छ, हामी न जेल जानुपर्छ कि भन्ने डरले गर्दा उहाँहरूले रातारात गएर एउटा पक्राउ पुर्जी समेत टाइप गरेर नभ्याइकन कोठैमा बसेर अर्काको बेडरुममा बसेर लेख्नु भने कहाँको जायज? यो त सरकार डराएको भने त छरपष्टै देखिएको छ नि।
यो लागू त रवि लामिछाने गृहमन्त्री हुँदैखेरि गरेको भनेर त सरकार पक्षले भनिसकेको छ,
रवि लामिछाने गृहमन्त्री हुँदा कसैको घरमा गएर पक्राउ पुर्जी जारी गरेर त्यहीँ बसेर पक्राउ गरेको कुनै व्यक्ति हुनुहुन्छ र?
तर नियम त उहाँले लगाउनु भएको हो अरे नि।
मैले त्यो देखिनँ। घरमै गएर पक्राउ गर्नुपर्छ भनेर नियम गृहमन्त्रीले चाहिँ पक्कै लगाएको होइन होला। ठिक छ, उहाँले परीक्षा दिइरहनु भएको छ। सबभन्दा पहिला परीक्षा दिने व्यक्ति मै हुँ भन्नुभएको छ। परीक्षा उहाँबाट सुरु भयो, उहाँ बोर्ड फर्स्ट भएर पास भएर आउनुहुन्छ, त्यसपछि अरू परीक्षा दिनेहरू थर्ड गुल्टिँदा अनि के हुन्छ त्यो बेला पो हेर्न बाँकी नै छ। सुरुवात पो भयो त, अब हेर्नुहोस् न, अब खेल बल्ल सुरु भएको छ, अब इन्डिङ त हुन बाँकी नै छ।
भनेपछि परीक्षा नै हो अहिलेको यो।
एकदम परीक्षा नै हो, किनभने रविजीले चाहिँ परीक्षा दिइरहनु भएको छ। उहाँलाई यसरी यो त जाल झेल गरेर एकतिरको मुद्दा अझसम्म कुनै पनि त्यसमा मुद्दा दायरै भएको छैन, पर्सामा अहिलेसम्म मुद्दा दायर भएको छैन। उहाँहरूले त्यो चारवटा सहकारीको उसको लिएर आएर अहिले उहाँलाई मुद्दा लगाएर प्रमाणित गर्न पनि सक्नु भएको छैन, त्यही पनि पूर्वपक्षको लागि भन्नुभएको छ, जेल चलान गर्नुभएको छ। ठिक छ, कति वर्ष बस्नुहुन्छ? हाम्रा नेताहरू 14 वर्ष बसी भन्नुहुन्छ, म निखारेर आएँ, म 14 वर्ष नेपालीको लागि बसेँ भन्नुहुन्छ। रविजी पनि नेपालीको लागि गएर बस्नु भएको छ, अब आउनुहुन्छ अनि उहाँ पनि प्रधानमन्त्री बन्नुहुन्छ। उहाँको त यो शुभ सङ्केत जस्तो लाग्छ। जो मान्छे नि जेल जान्छ ऊ प्रधानमन्त्री बन्दो रहेछ, अब रविजी पनि प्रधानमन्त्री बनेर आउनुहुन्छ
भनेपछि अब 84 भन्दा अगाडि नै प्रधानमन्त्री हुने छेड छ।
एकदम नै। किनभने पहिला पनि एउटा कुन पार्टीको सदस्यले हो, केन्द्रीय सदस्यले रविजी तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, हाम्रो पार्टीमा आउनुहोस् भनेर उहाँलाई अफर पनि त गरिसकेको मान्छे हो। त्यसैले गर्दा आत्तिनु पर्ने छैन। आफ्नो मान्छे नभएपछि जसलाई नि चिन्ता त लाग्छ, तर चिन्ता नलिनुहोस्, जे हुन्छ राम्रोकै लागि हुन्छ, पोजिटिभ सोच्नुहोस्। हरेक चोटि नि ताली मात्रै बज्दैन, त्यसमा मुर्दाबाद र जिन्दाबाद पनि आउँछ।
रवि लामिछानेलाई किस्तीमा दिएको प्रधानमन्त्री अस्वीकार गर्दा आज जीर्ण अवस्थामा रहेको जेलमा पुगे भन्छन्।
त्यो त एकदम नै हो, किनभने हामीले बारम्बार खबरदारी पनि गरेका छौँ। तपाईँ पुच्छर हल्लाएर कसैको पछि लाग्ने होइन, अरूलाई पुच्छर हल्लाएर चाहिँ हल्लाउन लगाएर तपाईँको पछाडि लगाउने हो रविजी। त्यसैले गर्दा नआत्तिनुहोस्। जेल लेल गएको मान्छे निखारेर आउँछ भनेर उहाँले बारम्बार भाषण गर्नुभएको छ, तपाईँ पनि जेल लेल खानु भएको छ, अब तपाईँ निखारेर आउनुहुन्छ र देश र जनताको लागि गर्नुहुन्छ भन्ने हामीले अठोट लिएका छौँ। त्यसैले गर्दा विचलित नहुनुहोस्, सम्हालेर बस्नुहोस्, आफ्नो आत्मा झन् बलियो बनाएर आउनुहोस्। तपाईँ त एउटा शेर हो, बिरालो पक्का होइन, बिरालाहरूलाई थुन्निदिन आउँदैछ।
तर यसरी शेर हो बाघ हो भनेर हामीले उहाँलाई सम्बोधन गर्दै गर्दा, अर्थात् उहाँले आफैले पनि भनिराख्नु भएको छ म निखारेर आउँछु, म बाघ हो भन्दै गर्दा बाघ लुरु लुरु कोठाभित्र छिर्छ।
हजुर हजुर, कुनै कुराको लागि नि संयमित हुनु पनि त्यो उचित हो। के अरे कानुनभन्दा माथि कोही पनि छैन। अदालत, सम्मानित अदालतको उहाँले मर्यादामा बसेर मर्यादाको अनुसार उहाँ जेल जानुभयो हो। उहाँले एक्टिङ पनि गर्न सक्नुहुन्थ्यो नि। हरेक नेता समाउनु नपाई बिरामीको एक्टिङ गरेर हस्पिटल सुविधा सम्पन्न हस्पिटलमा बस्थे। रविजी किन त खुरुक्क जेल जानुभयो? केही कुरा पाउन नि केही गुमाउनु पर्छ भनेर रविजीले बुझेर जानुभएको हो।
तर रवि लामिछाने जेल गइसकेपछि अनेकौँ त्यो उदण्ड मचियो। तर हेर्ने हो भनेदेखि रवि सँगसँगै आरोप लागेको व्यक्ति त पहिल्यै परिसकेका छन्, उनको लागि बोलिदिने त कोही भएन।
हजुर, रवि सँगसँगै पर्ने भन्दा नि मैले त जहिले पनि रवि जीवी राईको कारणले परेको भनेर यत्रतन्त्र भइरहेछ। जीवी राईकै कारणले परेको हो। जीवी राई खोज नि त, अहिले सरकार उहाँहरूकै छ, डाडु पनि आफ्नै हातमा छ। जीवी राई ल्याइदियो, रविलाई 10 वर्ष होइन 20 वर्ष जेल हाल। सहकारी पीडितले पैसा पाउँछन् भने त नेपाली जनताको पैसा खाने अधिकार कसैले छैन। रविलाई 20 वर्ष जेल हाले पनि हुन्छ, अर्काको पैसा खाएको रहेछ प्रमाणित गर्न सक्यौ भने र सहकारी पीडितले पैसा पायो भने। हामी त बारम्बार यही आवाज उठाइरहेछौँ नि, नेपाली जनतालाई ठग्न कसैले पाइँदैन, चाहे प्रधानमन्त्री होस् चाहे रवि लामिछाने होस्।
तर अब उनलाई जेल हालिसकेपछि उनी गलेर आउँछन्, अब उनी बोल्दैनन् भन्छ त।
एकदम नै गलत हो। रवि गल्नीमा होइन गलौनीमा हो। रविजी नि मासको दालभन्दा पनि कडा हुनुहुन्छ, उहाँहरू मुसुरोको दाल जतिको हुनुहुन्छ। त्यसैले गर्दा नि होसियार भएर बस्नुहोस्।
भनेपछि मासको दाल जेमा पनि मिल्छ
मासको दाल त मिल्छ नि, किनभने मिल्छ, कस्तो मिल्छ भने कर्कलोको त्यो के अरे मस्यौरा बनाउँदा नि मिल्छ, कर्कलोमा हालेर खाँदा नि मिल्छ, तामामा हालेर खाए नि मिल्छ र दाल बनाउँदा नि मिल्छ।
भने भोलि जेलबाट आइसकेपछि
मासको दाल भने त्यति लयालु र त्यति मिठास भएको मान्छे हो। रहरको दाल भने त एउटा छक्रक्क पर्छ, त्यसैले गर्दा रहरको दाल छिट्टै पाक्छ, उहाँहरू छिट्टै पाक्नुभयो र छिट्टै गल्नु पनि हुन्छ।
यत्तिको मासको दाल जस्तो ट्याग दिइसकेपछि सबैसँग किन मिल्न सकेन, माओवादीसँग मात्र मिल्छन्?
एकदम नै गलत हो। सबैसँग मिलेर भ्रष्टाचारहरूसँग पछि लागेर भ्रष्टाचारकै लोलोपोतो गर्ने हो भने त रविजी र भ्रष्टाचारीमा के फरक भयो त? त्यसैले गर्दा मिल्न नसकेको हो।
अब रवि लामिछाने त्यति राम्रा व्यक्ति हुन् भने उनलाई खोया किन हानियो त?
कस्तो हुन्छ भने नि मान्छेलाई आवेग, सहकारी पीडितको पैसा खाएको भनेर जुन अफवाह फैलाएर ट्याग लगाइयो नि, त्यही कारणले गर्दा रविजीलाई खोया हानेको नि। पैसा नपाएपछि म पाएँ नि हान्छु नि, मेरो पैसा कसैले खाएको छ भने त्यो मान्छेलाई म रवि होस् या छवि होस् म हान्छु नि, त्यो आवेग हो, नबुझिकन हानेको कुरा हो। उहाँहरूलाई नै अलिक गिल्टी फिल भइसकेको छ।
अब राजसपा रवि लामिछाने आफैमा तनाव देखिरहेको छ, सँगसँगै रवि लामिछानेलाई न्यायको लागि मानव अधिकार आयोग पनि पुगिसकेको छ टिम।
हजुर,
अब के छ अपेक्षा, तपाईँहरू के चाहनु भइरहेछ?
मानव अधिकार नभएको देश हाम्रो होइन, मानव अधिकार पनि छ, मानव अधिकार कर्मीहरूले हेरिरहनु पनि भयो होला। यदि यहाँबाट मानव अधिकार कर्मीले उहाँहरूले न्याय दिन सक्नु भएन, अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँहरू जानुहुन्छ, रासोपाको नेताहरू जानुहुन्छ। किनभने अस्ति यो कुरा पनि जुन प्रेस मिटबाट पनि भनिसक्नु भएको छ र उहाँहरूको बैठकबाट पनि यो कुरा निष्कर्षमा पुगिसकेको छ कि यदि हाम्रो नेपालको मानव अधिकार कर्मीले न्याय दिन सक्नु भएन भने अन्तर्राष्ट्रिय स्तरको मानव अधिकारमा गएर उहाँहरूले ढोका ढकढकाउने पूर्ण रूपमा भइसक्नु भएको छ। देख्नु भएन। यदि रासोपा गलेको भयो भने सोभिताजीले कसरी अन्तर्राष्ट्रिय स्तरमा नाम कमाएर आएर निर्वाचित भएर देखाइदिनु भयो। हेर्नुहोस् हाम्रो नेत्रीको आवाज, हेर्नुहोस् उहाँको बुलन्द आवाज, उहाँको त्यो जोस, उहाँको जाँगर, महिलामा हुनुपर्ने उहाँको त्यो जोस जाँगरले गर्दा वाउ सोभिताजी सेल्युट you, तपाईँ जस्ता छोरी हरेक नारीले पाउनु भन्ने आग्रह गर्छु र हामी पनि तपाईँको शिष्य भएर बाँच्न पाऊँ भन्छु। किनभने यस्ता बुलन्द आवाज बोल्ने नारीलाई र यस्ता बुलन्द आवाज लिएर अगाडि बढ्नेलाई निमट्न खोज्यो भने हामी पछाडि पर्छौँ र हामी पनि अगाडि जान्छौँ नि, निमट्नको लागि निमट्न पाइँदैन भनेर।
तर सविताजीले जसरी जित्नु भएको छ हेर्ने हो भने आर्जु राणाले पनि त विभिन्न ठाउँमा गएर सम्मान पाउनु भएको छ, त्यसलाई चाहिँ ताली बजाउन मिल्दैन तपाईँहरूले?
भुटानी शरणार्थीको हाम्रो नेपालीको छोराछोरी भुटानी शरणार्थी बेच्यो भनेर ट्याग कसलाई लाग्यो? सविताजीलाई? पक्कै पनि होइन होला। जसले राम्रो काम गरेको छ त्यसलाई पो ताली बजाउने हो त, नराम्रो काम गरेर नि बल जफिती ताली बजाउनु र सफा दिलले ताली बजाउनुमा आकाश जमिनको फरक छ। त्यसैले गर्दा सविताजी नि नाम नबिकेको, जुन नराम्रो काममा नाम नबिकेको मान्छे स्वच्छ छवि भएको भएर पो सविताजीको हाई हाई भएको त। त्यही भएर नि को के भन्ने कुरा त त्यो त क्यालकुलेसन हुन्छ नि, कुन व्यक्ति कस्तो ठाउँमा हाई हाई भएको भनेर गर्नुभयो होला। उहाँले गरेको बेला उहाँलाई नि त जिन्दाबादको नारा त आएको थियो नि, जब उहाँहरूमा ट्याग लाग्न थाल्यो त्यसपछि पो उहाँहरूलाई मुर्दाबाद आयो त।
अहिले राजसभाभित्र एक हिसाबले हेर्ने हो भने पार्टीहरूको अर्थात् पुराना दलका आरोप के छ भने चक्लेटी अनुहार र युवा भनिन्छ तर सबै आलो काँचोको पार्टी हो, त्यसैले कसैले पनि परिपक्व ढङ्गबाट भ्रष्टाचारै गर्दा पनि परिपक्व हिसाबले गर्न सकेन भन्छ।
बुढो भएपछि चाहिँ राम्रो काम हुने, आलो काँचाले गर्न चाहिँ युवाले गरेको जुन ठाउँमा युवामय देश छ नि, युवाले चलाएको सरकार छ नि, त्यो देशले यति काँचुले फेरेको छ, यति राम्रो भएको छ नि, जुन बुढापाकाले उहाँ जुन 80 वर्ष पुगिसकेको छ आफ्नो घर परिवार स्याहार्ने उहाँहरूको क्षमता छैन, बोल्नलाई सक्नु छैन, बोल्न लाग्यो भने र्याल चुइने छ, बोल्न लाग्यो भने पसिना बग्ने छ, अहिले के बोल्ने अलि बारमा के बोल्ने भन्ने सोच्ने सामर्थ्य छैन। उहाँहरूले चलाउँदा चाहिँ देश राम्रो हुन्छ। आला काँचाले घुस खाँदैनन् नि त, किनभने उनीहरूलाई त लङ लास्टिङ नेपाललाई बचाउनु छ भन्ने सोचिरहनु भएको छ। त्यसबाट घुस खानेतिर उहाँहरूले सोच्नै भएको छैन। घुस खाने त कहाँ दूर की बात हो, उहाँहरूले घुस खानुभयो भने हामी त्यसै छोड्छौँ होला र?
तर यसरी तपाईँले बोल्दै गर्दा अहिले भर्खरै मात्र राजसभाका एकजना केन्द्रीय सदस्यलाई जसरी अपहेलनाको मुद्दा परेको छ, मानहानीको मुद्दा परेको छ, तपाईँ पनि बोल्दै हुनुहुन्छ, भोलि तपाईँमाथि पनि त मुद्दा लाग्ला नि।
हजुर, अब बोलेकै आधारमा मुद्दा त लागेर खेपिरहे पनि छन् नि। एउटा सामाजिक अभियन्ता बोलेकै आधारमा लगेर 18 दिन जेल कोचेन र बोल्नै नपाउने रहेछ भने ठिक छ, जान तयार छौँ नि हामी। देशको लागि जेल बस्न, नेल बस्न, मर्न मार्न नि तयार भइसके मान्छेलाई डरै छैन नि, नत्र बोल्न नै आवश्यक छैन। देशमा को लागि गर्छु भनेर अगाडि बढेपछि थुन्छ कि मार्छ कि काट्छ कि भनेर डराउने होइन नि। देश आफ्नो हो, देशमा देश रहन्जेलसम्म एक थोपा रगत हुन्जेल लड्नुपर्छ भनेर अगाडि बढिसकेपछि लडिन्छ नि।
भनेपछि देशको लागि मर्न र मार्न तपाईँहरू तयार हुनुहुन्छ कि
अब देश रह्यो भने पो हामी नेपाली भनेर गर्वका साथ बाँच्न सक्छौँ त। देशै रहेन भने हेर्नुहोस् त, जब हामी आफ्नै दाजुभाइ दिदीबहिनी नै लडेका छौँ नि, यसको मौकाको फाइदा कसले उठाउँछ? छिमेकी राष्ट्रले उठाउँछ। दाजुभाइ टुट्यो गवार लुट्यो भन्छ नि, यही हुन्छ कि हामी आफू आफूमा लडान त गरेका छौँ, आफू आफू मर्ने र मार्नेमा तुलिरहेछौँ। यसमा आँखा कसले लगाइरहेछ? बाहिरी शक्तिले लगाइरहेछ। यिनीहरूलाई दाजुभाइ दाजुभाइ लडाएर हामीले यिनीहरूबाट केही लिनु पाउँछौँ कि भन्ने स्वार्थमा उहाँहरूले कागले जुन सिनो देखेर नाच्छ नि, त्यसै गरी नाचिरहनु भएको छ। त्यसैले गर्दा दाजुभाइ फुट्ने कुरा नगर्नुहोस्। देश हाम्रो हो, हामी मिलेर चलाउनुपर्छ भनेर मिलेर जानुहोस्। म त बारम्बार नेताजीहरूलाई यही सजेस्ट गर्छु, तपाईँहरू मिल्नुहोस्। हेर्नुहोस्, दाजुभाइ फुट्नु भने अर्काले आँखा लाउनु हो, तपाईँहरूको नि तहस नहस हुन्छ, नेपाली जनता मात्र तहस नहस त पक्कै हुँदैनन्।
तपाईँहरूको जुन खालको सोच छ त्यसै कारण हुनसक्छ रवि लामिछाने यति बेला सबैभन्दा जीर्ण जेलमा परेका छन्।
हजुर,
एकदमै भत्किन लागेको भवन छ, त्यो सँगसँगै भवनका माथि फुलहरू उम्रेका छन्, झारहरू उम्रेका छन्। त्यस्तो यसभन्दा अगाडि पनि बनाउनु पर्छ भनेर पटक पटक आह्वान गरेको जेलमै राखिएको छ। देशको लागि मर्छु भन्नेलाई राख्ने ठाउँ त्यस्तै हो।
अब त्यस्तो त होइन, तर यसको जिम्मेवारी त सरकारले लिनुपर्छ। र रविलाई केही भयो भने मैले बारम्बार भनेको थिएँ, रवि मात्रै जेल बसेको होइन, हाम्रा नेपालीको छोराछोरी चाहिँ त्यो जेलमा लगेर राख्नु हुने, रवि पनि त्यो जेलमा बस्नु नहुने भन्ने चाहिँ म चाहिँ मान्दिनँ। किनभने सबैलाई बरोबर हो। नेपालीको छोराछोरी मर्नु पनि त्यो पनि हाम्रो लागि विडम्बना हो र रविलाई केही हुनु पनि विडम्बना हो। त्यसैले गर्दा यसको सबै जिम्मेवारी सरकारले चाहिँ लिनुपर्छ।
तर जति बेला उनले आवाज उठाए सबैभन्दा पुरानो भयो, यो एकदमै जीर्ण छ, यही जेल चाहिँ बनाउनु पर्छ भनिरहेको बेला उनको भाग्य नै त्यस्तो हो कि त्यही जेलमा गएर बस्न पर्यो। अब रवि छुटेपछि जेल बन्छन् फेरि।
अब त्यो बनाउ उहाँले, किनभने आफूले भोगेर आइसक्नु भएको हुन्छ। आफूलाई जुन कुरा असजिलो छ त्यही कुराको सबभन्दा पहिला हामी संशोधन गर्छौँ। त्यो कुरा पक्कै पनि अब जेल रवि निस्केपछि चाहिँ बन्छ होला। र अब सकभर कसैले गल्ती नै नगरौँ, जेल जाने स्थितिमा कोही पनि नआउँ, म चाहिँ त्यो भन्छु बारम्बार। किनभने दाजुभाइ दिदीबहिनी झगडा गर्नु भनेको हाम्रो देशलाई नै अफाप हो, अरूले नजर लाउने हो। त्यसैले गर्दा मिल्नुहोस्, जेल जाने ऊ कसैले पनि नगर्नुहोस्। र त्यो जेल चाहिँ आवेगमा आएर नराम्रो काम गरेर जाने हो जेल भने। तर कोही कोही चाहिँ राम्रो काम गर्दा गर्दै पनि जेल जानुपर्ने स्थिति आउँछ। जेल त बनाउन आवश्यक छ।
अब जेलको प्रशासनले भनिसकेको छ अलि असुरक्षित छ, बार छैन, काँडे तारको भरमा हामीले सुरक्षा दिइरहेका छौँ भनिरहेको छ। त्यो कहिले
रवि भाग्ने मान्छे हो र उसलाई नि तपाईँले त्यसै छोडिदिनुहोस्, तपाईँ जेल चलान हुनुभयो भन्नुहोस्, तपाईँले त्यतिकै छोडिदिनुहोस्। रवि भाग्दैन। भाग्ने भइदिए भए उसले आनन्दले किन ऊ दिन्थ्यो, आफूलाई गिरफ्तारी दिन्थ्यो? एकछिन पर्खनुहोस्, म 10 मिनट औषधि हाल्छु, मेरो किताबहरू हाल्नु छ भन्दा त प्रहरी प्रशासनले अरूले प्याक गरिदिन्छ भनेर त्यस्ता रुष्ट बोल्नुभयो। रविजी भाग्ने भयो नि, उसलाई दिउँसै थाहा थियो रवि भाग्न सक्थ्यो होला नि। जब सरी जीवी राई भागेको थियो त्यसै गरी रवि भाग्न नसक्ने थियो र। तर रविजीले कानुनभन्दा माथि कोही छैन, कानुन सबलाई बराबर, मैले भाग्नु हुँदैन, देशको लागि आएको म लडेर छोड्छु भनेर उहाँले जानुभयो नि त। यो रविजीलाई काँडे तार पनि चाहिँदैन, कुनै बारको पनि आवश्यकता छैन।
आफैले गिरफ्तारी दिएको हो भनेर यसरी रविको चर्चा गर्ने हो भने प्रहरीले अन्तिम इच्छा सोध्यो भनेर चाहिँ किन बजारमा?
हजुर, त्यो सोध्ने आवश्यक पर्ने कुरा हो र बजारमा लिएर आइएको होइन, उहाँले सोधेकै क्वेसन हो। त्यो अन्तिम इच्छा के हो भने हामीले त त्यो फिल्महरूमा देखाएको थियौँ, तेरो अन्तिम इच्छा के हो भन्दा यो भन्दा अनि उहाँलाई भेट्न दिएर या केही काम गरेर फाँसी दिने चलन थियो। फाँसी दिने बेलामा, मृत्युदण्ड दिने बेलामा सोधिएको क्वेसन भएर यो विवादित भएको। तर उहाँ डिएसपी साहबले चाहिँ माफी चाहिँ माग्नुपर्छ, मेरो जिउरो स्लिप भयो, मैले बोल्न गल्ती गरेछु भन्न नहुने, सरी गल्ती गरेछु सरी भन्न नहुने हो। गल्ती सबै मान्छेबाटै हुन्छ नि, गल्ती भएपछि सरी माग्नु पर्यो नि, आशय भयोस् नहोस्, तर उहाँले त्यो वर्ड त बोल्नु भयो नि, त्यो गलत बोल्नु भयो हो नि त।
तर आशय त्यो थियो।
अहिले सामाजिक सञ्जालभरि उहाँको किन कसैले उहाँ रिप लेखेका छन्, कसैले के लेखेका छन्, जिउँदै मान्छेको रिप लेख्दा राम्रो हुन्छ त।
सरीभन्दा सानो हुन्छ मलाई चाहिँ लाग्दैन है, सरीभन्दा सानो हुन्छ जस्तो।
तर त्यो सबै राजसभाका कार्यकर्ता र राजसभाका समर्थकले गरे भन्छ।
एकदम नै गलत हो। रासोपाले मात्रै होइन, हरेक नेपाली नागरिकले गरेका छन्। रासोपा सबै हरेक नेपाली नागरिक रासोपा छन् र यी नेताका झोले झाम्टे मासु भात चन्डे मुन्डे सबैले नै रिप लेखेका छन् नि। त्यसैले गर्दा नि यो सबै अफवाह फैलाएर रवि रासोपालाई मात्रै गलत देखाउन खोजेको यो गलत हो।
रवि लामिछानेले हिँड्ने बेला श्रीमतीलाई भन्नुभएको थियो कि कसैसँग नझुक, मेरो लागि एकचोटि कतै शिर नझुका भनेर जानुभयो नि।
हजुर हजुर
त्यो उहाँको बहादुरीपन भने जसले त्योबाट धेरै कुरा सिके पनि भनिरहेका छन्।
हजुर,
तर रवि लामिछाने आत्मबल गिराएरै भनेका थिए त्यो।
एकदम आत्मबल रविको गिरेकै छैन। हेर्नुहोस्, उहाँ जेल जाने बेला पनि सबै मिडियाकर्मी र आफ्नो शुभचिन्तकहरूलाई बाई बाई गरेर हाँसी मजाक गरेर आउँछु म, वेट गरेर बस्नुहोस् भन्नुभएको छ। र आफ्नो श्रीमतीलाई किन हेरेसमेन्ट हुन दिने, आफ्नो श्रीमती अन्त गएर किन गिडगिडाउने, कसैले गल्ती नै गरेको छैन भने सजाय कति दिन दिने? मानव अधिकार भएको देश हो, यहाँ नभए पनि अन्तर्राष्ट्रिय स्तरको मानव अधिकारले उसलाई न्याय दिन्छ भने ऊ पूर्ण विश्वास छ। त्यसैले उसले आत्मा उसको कहिले पनि गल्दैन र गल्न हामी दिँदा पनि दिँदैनौँ।
राजसभाका समर्थकहरूलाई मेरो प्रश्न, यसभन्दा अगाडि भुटानी शरणार्थीमा हात हल्लाएकै भरमा टोपबहादुर रायमाझी विवादमा परे र रवि लामिछानेले हात हल्लाएकै भरमा फेरि उहाँको चर्चा छ।
हजुर हजुर,
समग्रमा आफ्नो चाहिँ सास पनि के भन्छ नि, मन नपरेको मान्छेको सास पनि गनाउँछ भनेको हो।
एकदम हात हल्लाउने पनि तरिका हुन्छ। जो मान्छेले गलत गरेर गएको छ हात हल्लाउने र गलत नगरिकन हात हल्लाउनेमा आकाश जमिनको फरक छ। हामी मूल्याङ्कन गर्ने मान्छेले त्यसरी मूल्याङ्कन गर्नुपर्छ।
गलतै नगरेका मान्छे जेल जान्छन्,
त्यो त अब आफ्नै हातमा डाडु पन्यु भएपछि जे जसले जे गरे नि हुन्छ, बोलेका आधारमा कसैलाई जेल हाल्छन् र? त्यो पनि त एउटा गलत हो नि। लोकतन्त्र गणतन्त्र भनेर हामी फुक्दै हिँड्छौँ, हामी नै लोकतन्त्र गणतन्त्रका लागि भनेर ज्यान दिएर लिएर आउँछौँ। के नेताका छोराछोरी सडकमा आएर लोकतन्त्र गणतन्त्र लिएर आयो हो? हामीले लिएर आएको लोकतन्त्र गणतन्त्र। उहाँका छोराछोरीहरू अहिलेसम्म मैदानमा आउनु भएको छ?
तर
दुनियाँ हामी रगतको खोला बगाउने, हामी लोकतन्त्र गणतन्त्र ल्याउने अनि हामीलाई नै बोल्न नदिने, हामीलाई नै करप ज्याप पार्ने भनेपछि हामीलाई लोकतन्त्र गणतन्त्र किन चाहियो त?
लोकतन्त्र गणतन्त्रमा कसैको चरित्र हत्या गर्ने अधिकार छ व्यक्तिलाई
एकदम नै गलत, पाइँदैन। तर बोल्ने अधिकार त छ नि। उहाँहरूले चाहिँ जसले जे भने हुन्छ, नाकको डाँडी भाँच्छु भने हुन्छ, उसलाई मारिदिन्छु भने हुन्छ, उसलाई काट्छु भने हुन्छ, यो चोर भने नि हुन्छ, यो मार्ने, यो दाजु मारे भने नि हुन्छ, यो भाइ मारा भन्दा नि हुन्छ। अरूले चाहिँ बोल्न नपाउने हो र? त्यो चाहिँ गलत हो। आफ्नो आङको नि भैँसी हेर्न खोज्नुहोस् अनि मात्र अर्का आङको जुम्रा केलाउनुहोस्।
भनेपछि यो तपाईँको चेतावनी हो।
एकदम नै सबभन्दा पहिला आफ्नो आङको भैँसी केलाउनु सक्नु पऱ्यो नि। ए मेरो आङमा नि भैँसी हिँडिरहेछ, ए अर्काको आङको मात्रै जुम्रा हेर्नु हुँदैन भन्ने कुरा उहाँले सबक सिक्नुपर्छ।
अब हामी राजसभालाई हिरासत हालिसकेपछि युवा पुस्तालाई लक्षित गरेर सरकारले जुन खालको नीति ल्याइरहेको छ, योबाट पाठ के सिक्ने?
हजुर, युवा शक्ति जोस जाँगर भएको शक्ति हो, म चाहिँ त्यो भन्छु। किनभने उहाँहरू कुनै पनि पार्टी विशेषभन्दा पनि नेपाल बचाउने अभियानमा लाग्नु भएको छ। नेपाल बचाउनुपर्छ, नेपाल बच्यो भने नै हामी नेपाली भनेर बाँच्न पाउँछौँ। अर्काको शरणमा कुनै पनि विदेशी आएर हाम्रो देशमा हालिमुली गऱ्यो भने त हामी अर्काको गुलाम हुनुभन्दा आफ्नोमा शिर ठाडो गरेर रगत, गोर्खालीको रगत एक थोपा हुन्जेल लड्ने हामी अरूसँग निहुरिन जान नपरोस् भनेर युवा शक्ति एकजुट हुन चाहिँ एकदम नै जरुरी छ। अब युवा शक्ति एक हुँदैछन्।
तपाईँ जस्तो स्वच्छ छवि अहिलेसम्म कुनै पनि विवादमा नमुछिनु भएको, प्रायः जसो हरेकको पीडितको लागि खम्बा बनेर उभिनुहुन्छ।
हजुर हजुर,
अब अहिले रवि साँच्चै अन्यायमा परेका हो कि होइनन्, अर्थात् राजसभालाई तपाईँको के छ सन्देश?
मैले रासो सबैले भन्छन् रविको भाउजू भाउजू ट्याग दिनुभएको छ, ठिक छ। मलाई भाउजू भने पनि ठिक छ, मलाई दिदी भने पनि ठिक छ, आमा भने पनि ठिक छ। जसलाई अन्याय परेको छ त्यसको लागि आवाज उठाउँछु म। मैले आजसम्म कसैको सदस्यता ल्याएको छैन, म रासोपाको कुनै सदस्यता मैले आजसम्म लिएको पनि छैन। तपाईँहरूले जति जे ट्याग लाउनुहुन्छ ट्याग लगाइदिनुहोस्, तर अन्यायमा चाहिँ रवि अहिले परेकै छ।
भनेपछि आवश्यक परेको खण्डमा भोलि केपी शर्मा ओली देशकै प्रधानमन्त्रीको पक्षमा नि बोल्नुहुन्छ।
बोल्छु, केपीजीले राम्रो काम गरेको बेलामा पहिला पहिला I love you KP बा भनेर सबभन्दा पहिला झन्डा बोकेर हिँड्ने मान्छे मै हो। राम्रो कामको त सपोर्ट गर्छु, बिनु कोइराला सधैँ गर्छु। केपी बा होस्, शेरबहादुरजी होस्, गगनजी यति मन पर्थ्यो नि मलाई पहिला, यति मन पर्थ्यो, वाउ गगनजीले बोले, उसको बोली सुन्नलाई मात्र म त्यति आतुर हुन्थेँ, किनभने उसको बोलीमा त्यति एकदम नै निष्पक्ष तरिकाको कडक थियो। तर अहिले आएर हेर्नुहोस् त, जब उहाँ पनि त्यही आफ्नो पार्टीका बुढापाकासँग निहुरिन थाल्नुभयो, देशको लागि भन्दा पनि आफ्नो लागि र आफ्नो पार्टीको लागि मात्रै जुन उहाँले निर्णय लिन थाल्नुभयो, त्यसपछि अलिकति क्रेज कम हुँदै गएको त हो नि। जसले राम्रो काम गर्छ त्यसलाई त हाई हाई गर्नै पर्छ।
ठिक छ, तपाईँको यो महान सोच सदैव यत्तिकै अटल रहोस्। समय समाजको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।